सबमा लुट्न बसेको हो क्या, पारीबाट आएर नेपालमा ग्यारेज स्यारेज खोलेर चिथाने लुट्न बसेको यहाँ केही पनि होइन अरू। नबनाए हुन्छ यस्ताकोमा। अब मेरो गाडीको मुक्की भाँचिएको छ है, अनि म ठ्याक्कै यहाँ बेनीमा छु होइन। अनि मेरो अर्को मुक्की छ नि त मसँग, 80-10मा छ नि त। अनि यहाँ फेर्न भनेर आएको होइन, अनि यहाँ हालेछ, हालेर ग्यारेजमा, अनि मेरो मुक्की हाल्ने भए हाल, नत्र म फेर्दिनँ, निकाल गरेँ गाडी। अनि निकालेँ क्या मैले यहाँबाट। ए यो ग्यारेज ठ्याक्कै यो बेनीको यो काली गण्डकी पुल, अनि यहाँ यस्तो यस्तै। यस्तो छ है अवस्थामा, सामान हाले मात्रै गाडी बनाइदिने रे, नत्र नबनाउने रे। ए निकाल्ने निकाल्छु बरु, बनाउँदैन। यही हो साउजीहरू। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल, अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि म चाहिँ यहाँ 4 दिनदेखि यो चमेरे गलेश्वरको वरपर बसिरहेको छु। माल लिएर जाने भनेको थिएँ। मेरो यात्रा भैरहवाबाट सुरु भएर पोखरे बगर, अनि पोखरे बगरबाट फेरि रिटर्न भएर पोखरा, पोखरादेखि जमसुम गएर चाहिँ म फर्केर यहाँ 3-4 दिन भइसक्यो बसेको। अनि मसँग चाहिँ उहाँ धारापानी गएको थिएँ नि त अस्ति नै ताकम, दरबाङबाट फर्केर आएर ताकमतिर गएको थिएँ। And I was like scrolling my previous recorded भिडियोजहरू होइन, स्टोरेज पनि फुल भइरहेको थियो। And I suddenly delete a lot of videos होइन। अनि त्यत्रो साह्रो भिडियो डिलिट गर्ने बेलामा गर्दा गर्दा मिस्टेकली चाहिँ मैले मेरो स्टार्टिङ अफ the video नै डिलिट हानिदिएँ क्या, दुईवटा भिडियो चाहिँ ताकम्बतिर जान लाग्यो। एन्ड I regret now क्या, ए कति बाटो भएर डिलिट गरेँ क्या मैले माछा। एक त मेरो भिडियो पनि अहिले कम्ती छ, त्यसैमाथि जान्ने कति जान्ने हो म, स्टोरेज चाहिएको। मेरो यहाँ कुरेर क्या पैसा खर्च भइरहेको नि है, नास्ता खाना फेरि नास्ता रोकेपछि त फेरि होइन कति हो कति चाहिन्छ क्या। फेरि हिँडेको बेलामा बरु नखाइ हिँड्न सक्छु होइन, रोकेको बेलामा ठाउँ भयो खाने ठाउँ छ भन्दा म दबाउने हो क्या। 4-5 हजार खर्च गरिसक्यो यार 3-4 दिनमा यार। यो चाहिँ काली गण्डकी, अनि यता छ यो हाम्रो जेपीको यो काँटा साटा भएको ठाउँ छ, जेपी कन्स्ट्रक्सनको। अनि चमेरे भन्ने ठाउँमा म रोकेर बसेको छु। यहाँ अगाडि चाहिँ हजुरहरूले हाम्रो बिग बस देख्न सक्नुहुन्छ। अरे I never thought that म पनि गाडी चलाएर हिँड्छु कि पछिको दिनमा, कहिले सोचेको थिएन। तर जेमा लाग्यो त्यही त गरिन्छ नि पछि है। मैले अरू के एक्सपेक्ट गर्नु सक्थेँ होला र, गाडीमा हिँडेछ म डक्टर बन्छु त हुन्थेन होला, गाडीमा हिँडेर गाडीको चालकै बन्ने हो। अब तोरी पानी जाने हो। अब एउटा भ्लग आउँछ आज। आज कति गते हो? आज चाहिँ जुन 27 हो। आज एउटा आउँछ, त्यसपछि जमसुमको एउटा भ्लग आउँछ। यो चाहिँ कहिले हो कहिले आउने यो थाहा छैन। यो चाहिँ मेबी नेक्स्ट मन्थ जसोमा आउँछ होला, I guess so. अब यहीँ हो क्या, ऊ त्यो निलो कलरको होटलमा खाने बस्ने, सुत्न चाहिँ गाडीमा सुत्ने होइन। के गर्न मन लाग्छ, नुहाइ धुवाइ गर्न मन लाग्छ त्यहीँ गएर गर्ने। हाम्रो प्रकाश दाईको होटल हो, बस्न खाना सबै पाउँछ। बस्नु चाहिँ गाडीमै बसिरहेको छु म फेरि। ए यिनीहरूले त तिन चारटी हानिसक्यो यार, यहीँको लोकल हानिरहेको छ क्या हो यो प्लेटफर्म गाडीहरूले। म यहाँ बसेको बसेँ 3-4 दिनदेखि यिनीहरूले 3-4 टिप हानिसक्यो ढाइ ढाइ। के हो यो यस्तो माथि माथि उठेको त यार। गुड मर्निङ एभ्री वान। अहिले चाहिँ म ठ्याक्क अहिले गलेश्वर महादेवको मन्दिरमाथि छु। अनि आज ठ्याक्क 5 दिन भएको छ। अनि म चाहिँ बल्ल लोड गर्न जाँदैछु तोरीपानी, बेनी बजारभन्दा माथि हो, 8-9 किलोमिटर तोरीपानी।
ठ्याक्कै 5 दिन भयो क्या। ओहो कुरा त आमामा नभन्नु। बस्दा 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 हप्याक लगाइसक्यो भने। जे होस् अब जाँदैछु। लन्ठ्याङ लन्ठ्याङ गरेर हिँडेछ है अगाडिको स्कुटी त यार। अगाडि गर्नु पऱ्यो। स्कुटीको ओभरट्याक हान्दे। बिहान बिहान बेनी आइसकेको छ। घडी कहाँ गयो यार मेरो? यो चाहिँ बेनीको बजार, बस पार्क होइन यो। अनि बजार जाने अझ मेन बजार चाहिँ माथि छ। अब हामी बजारतिर नलाएर बजारको छेउ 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 भएर माथि जाने हो। मलाई झट्ट हर्न बजाउन मन पर्दैन, तर कहिलेकाहीँ बजाउनु परिहाल्छ क्या। विष्णु दाई आइसक्नुभयो, अब हामी पनि बढिरहेको छ अगाडि है। आइ आधी पाइप भाँचेछ क्या? आधी पाइपै छैन है? ए पाइप, ए तार। के हो मा ब्याट्री देखाइरहेको छ है मेरो त यार। यस्तै हो यस्तै हो बाटो चाहिँ माथिसम्मै ढलाइ हो, तोरीपानीसम्म भन्ने सुनेको हो क्या रे। जाँदै गरौँ हेर्दै गरौँ बाटो कस्तो छ के छ। यहाँबाट 8-9 किलोमिटर भनेको हो बेनी बजारबाट। जाँदै गरौँ। अब आज पनि छुट्टी, यो हामीलाई यो 2 दिन छुट्टीले बहुत असर पारेको क्या। कतिपय कर्मचारीको काम हुन्छ है, वन कर्मचारीको कामले गर्दाखेरि अब 2 दिन छुट्टी भइदिन्छ। कहिलेकाहीँ 2 दिन छुट्टी बस्यो भने छुट्टी परिदिन्छ। अस्ति त एकचोटि 4 दिनसम्म छुट्टी परेको थियो, भेजा बनाएर यार। यो 2 दिनको छुट्टी हटाइदिनु पर्ने हो क्या, काम छैन यार। झन् मलाई त यो बाटो उता जस्तो लाग्यो क्या, घलेगाउँ जाने बाटो जस्तो लाग्यो क्या। ब्याकै गर्नुपर्ने रहेछ क्या घुम्टीमा। एउटा घुम्टी ब्याक गर्नुपर्ने रहेछ।
एउटा घुम्ती साथीहरू, हामी ब्याक गरेर माथि चढिरहेका छौँ। त्यहाँ चाहिँ अब बेनीको बजार देखिरहेको छ। यो चाहिँ not a big deal. फर्किँदाखेरि पनि फर्किँदाखेरि तारहरू चाहिँ एकदमै ख्याल गरेर फर्किनुपर्छ। अलिअलि माथि नै आइरहेको हुन्छ नि त माल। खै नेपालको बाटोमा प्रायः जसो ठाउँमा के यो गाउँतिर छिर्ने बाटोमा अलिक घुम्टीहरू साँगुरो साँगुरै बनाइरहेको हुन्छ क्या, किन हो मैले बुझ्दैन। अब बाटोको लागि ठाउँ थोरै भएर हो कि कसो हो है, मैले अलि चाहिँ मेसो पाउँदैन क्या त्यो चाहिँ। आर्मीको हो क्या हो, माउन्ट एभरेस्ट रे। यहाँ पनि ब्याक गर्नुपर्ने रहेछ क्या हो। बेनीदेखि अहिलेसम्म हामी यहाँ उकालो उकालो आइरहेको छ है, न सम्म छ न के छ। फेरि अगाडि अर्को घुम्ती, यो तेस्रो घुम्ती हो। फोर व्हिल लाउँदै छुटाउँदै, फोर व्हिल लाउँदै छुटाउँदै। यता पनि ठुलै गाउँ रहेछ क्या हो के। घन्द्राङ र घुन्द्रुङ गरेछ यार। अलि माथि चाहिँ फराकिलो बाटो रहेछ है। हरन हानेको हाने हानेको हाने, मान्छेहरूले बुझ्दैनन् क्या हो के।
बनेको छ पहराले यो छाती मेरो। यहाँ माथिबाट त बेनी बजार सर्लक्कै देखिने रहेछ। अब मेरो नेक माउन्टमा छ होइन, नत्र हजुरहरूलाई देखाइदिन्थेँ कस्तो देखेछ भनेर। नेक माउन्टको पिओभी चाहिँ अलि त्यो हेड माउन्टको जस्तो हुँदैन के। एनडी फिल्टर चाहिन्छ कि मलाई त यार। यो चाहिँ चौथो टर्निङ, जहाँ चाहिँ ब्याक गर्नुपर्छ मजाले मिलाएरै। अलि सार्प नै रहेछ यो टर्निङ त। फेरि माथिमा राम्रो बाटो छ यार। What is this? What is this, man? बसन्त दाई चाहिँ तल जानुभयो।
नम्बर 6। क्या हामी पुग्न पुग्न लाग्यो क्या हो? तिरपाल जान्छ क्या? मैले तिरपाल पनि खोल्नै छ हौ अझै। तारहरू चाहिँ लास्टै ख्याल गरेर हिँड्नुपर्ने रहेछ यार। यहीँ रहेछ क्या हौ? पुरा यो इँटा ल्याएर दाइको रातै भएछ क्या। इँटा धेरै बोक्नुहुन्छ नि त। लौ सुन सुन, लौ सुन सुन, लौ सुन सुन है, लै लै, लौ सुन सुन, लौ सुन सुन, लौ सुन सुन है। कतिखेर हो पुग्ने? I'm gonna take my horse to the old town road. I'm gonna ride till I can't no more. I'm gonna take my horse to the old town road. I'm gonna. Beni नगरपालिका वडा नम्बर 9 नै पर्दो रहेछ हौ यो त। यो स्टिल बेनी नगरपालिकामा रहेछ कि यो ठाउँ। स्टिल भन्दा पनि रहेछ, मलाई थाहा थिएन यहाँसम्म बेनी हो भनेर। यहाँ चाहिँ कच्ची बाटो रहेछ अलिअलि। हामीहरू चाहिँ अहिले लोड गर्ने ठाउँ पुगिसकेको छौँ है, ट्याक्क लाएर। यो चाहिँ हाम्रो विष्णु दाइको गाडी है, ट्याक्क लाएर साथ चाहिँ।
ल, हामी चाहिँ यता खाना खान आएका छौँ। कुन ठाउँ हो रे विष्णु दाइ यो?
कुन ठाउँ हो बा?
तोरीपानी।
तोरीपानी। तोरीपानी। तोरीपानी, मेची जिल्लाको वडा नम्बर कति हो?
9।
9। वडा नम्बर 9।
ट्र्याक्टर मान्छे छ त यार, ट्र्याक्टर मान्छे छ त, सिर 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 गरे। खाना बसाइरहेछ मङ मङ मङ। फोन भेटाएको अवस्था। आइफोन साइफोन भेटायो हुन्थ्यो नि, होइन? होइन, फोन गर्ने, भिडियो सिडियो बनाउने, दिने अनि।
बरु स्यामसङ, ओप्पो सोप्पो भेटा हुन्थ्यो।
फोन जुन भेटाए पनि राम्रो हुन्छ। जुन भेटाए।
अहिले।
अब यो फोनमा कुरा गरेर हेलो आउनु फोन लिन भनेर बोलाएको क्या रे, कतिखेर हो आउने? अहिले चाहिँ हामी यो तोरीपानीबाट लोड गरेर तल बेनीतर्फ बढिरहेका छौँ। हुन त यो पनि बेनी नगरपालिका नै रहेछ, 9, वडा नम्बर 9। अनि हामी चाहिँ अहिले तल जाँदैछौँ। अब टर्निङहरू चाहिँ अलिअलि अप्ठ्यारो अप्ठ्यारो, दुई तिन चारवटा टर्निङहरू अप्ठ्यारै छ। Let's see, जाँदै गरौँ। बेनीबाट चिट काटेर हिँड्न लागेको, गाडीको मुक्की नै भाँच्यो। तनाव तनाव तनाव, यस्तो स्लो मोसनमा हिँडिरहेको छु नि। भएर। अब मेरो गाडीको मुक्की भाँचिएको छ है। अनि म ठ्याक्कै यहाँ बेनीमा छु होइन। अनि मेरो अर्को मुक्की छ नि त मसँग, 80-10मा छ नि त। अनि यहाँ फेर्न भनेर आएको होइन। अनि यहाँ हालेछ, हालेर ग्यारेजमा, अनि मेरो मुक्की हाल्ने भए हाल, नत्र म फेर्दिनँ, निकाल गरेँ गाडी। अनि निकालेँ क्या मैले यहाँबाट। ए यो ग्यारेज ठ्याक्कै यो बेनीको यो काली गण्डकी पुल, अनि यहाँ यस्तो यस्तै। यस्तो छ है अवस्थामा, सामान हाले मात्रै गाडी बनाइदिने रे, नत्र नबनाउने रे। ए निकाल्ने, निकाल्छु बरु, बनाउँदैन। यही हो साउजीहरू। सबमा लुट्न बसेको हो क्या, पारीबाट आएर नेपालमा ग्यारेज स्यारेज खोलेर चिथाने लुट्न बसेको यहाँ, केही पनि होइन अरू। नबनाए हुन्छ यस्ताकोमा। अहिले चाहिँ म बेथेरी, ए बेथेरी भन्न आयो, धक्दैतिर छु है। अनि हिजो चाहिँ भिडियो बनाउँदा बनाउँदा मेरो मुक्की भाँचिरहेको थियो नि त। भिडियो बनाउँदाखेरि होइन कि गाडी लोड गरेर फर्किँदाखेरि क्रममा बेनीमा गएर अनि यस्तै खतरा इन्सिडेन्ट भयो। त्यसपछि मेरो मुडै अफ भयो क्या। अनि ग्यारेजमा छिराएर बाहिर निकालेर मिस्त्रीले बनाइदिएको हो, त्यहीँको मिस्त्रीले बनाउनलाई चाहिँ। तर ग्यारेजमा बनाउने हो भने ग्यारेजकै सामान किन्नु पऱ्यो, मोटर पार्टकै सामान किन्नु पऱ्यो भनेर त्यस्तो इन्सिडेन्ट भयो हिजो होइन। अनि मेरो मुडै अफ भयो कि मैले भिडियो चाहिँ बनाएन। अहिले चाहिँ म यता यो धक्दै भन्दा 2 किलोमिटर अगाडि यो श्री स्टिल छ उता है, त्यहाँबाट यो बाटो हुँदै भित्र आएर म चाहिँ अहिले यो प्लाइवुड फ्याक्ट्री छ एउटा, यहाँ माल खाली हुँदैछ भित्र। अनि अहिले लोड गर्न पनि जान्छु होला जहाँसम्म मलाई लाग्छ। हुन्छ, अब गाडीवालाहरूलाई चाहिँ हो पेल्ने सबैले, त्यस्तै हो। सो अब यो भिडियो पनि एन्ड नभएको हुनाले चाहिँ यो भिडियो बनाइरहेको हो। अब इन्सिडेन्टको बारेमा जान्न मन लागेको छ भने I will make the अर्को भिडियो होइन, के भयो कसो भयो अनि कुरा कस्तो कस्तो भयो। मैले भिडियो बनाएर पोस्ट हाल्थेँ, मलाई कल पनि आइरहेको थियो, यो भिडियो डिलिट गर्नु पऱ्यो, यहाँ हुँ यताउता, यो बाटो हिँड्नु पर्दैन र काइन्ड अफ त्यस्तो खालको कुरा पनि सुनेको थिएँ मैले कता कता। हेरौँ के हुन्छ होइन, मैले भिडियो हटाइदिन्छु इफ होइन, जोसँग मेरो डिस्कस भन्दा पनि अलिकति कुरा भएको थियो, उहाँले मलाई फोन गर्यो भने गर्नुभयो भने चाहिँ मैले भिडियो हटाइदिन्छु। मलाई अब यो भिडियो राखेर नि केही हुनेवाला पनि छैन, नहटाएर पनि केही हुनेवाला पनि छैन खासमा चाहिँ। र उहाँलाई ल अफेन्सिभ लाग्छ, भिडियो हटाउनु पर्छ, भिडियो मैले टेक डाउन गर्नुपर्छ जस्तो लाग्छ भने you need to call me क्या। होइन, दुई चारवटा मनको कुरा भन्नु छ मलाई, त्यही त हो नि। उहाँले पनि दुई चारवटा भन्नु होला। सो कस्तो लाग्यो यो भिडियो? पुरै त हुन पाएन, एउटा इन्सिडेन्ट भयो, मेरो माइन्ड खलबलियो, भिडियो बनाउनु मन लागेन या, रातारात भइरह्यो नि दिउँसभरि। उहाँ 1-2 बजीतिर त म मालढुङ्गा पुगेको थिएँ, 2-3 बजीतिर मालढुङ्गा पुगेको थिएँ। अनि त्यसपछि पुरा 2-3 ठाउँमा गाडी रोक्दै रोक्दै आउनु पनि पर्छ, त्यहाँबाट ब्रेक सेलाउनु पर्छ, टायर पङ्चर भएको थियो, यत्रो किल्ला छिरेको थियो टायरमा। म फोटोहरू हालिदिन्छु यतातिर होइन, कत्रो कत्रो किल्ला छिरेको थियो भनेर। किल्ला होइन, छड, गाडीमा छड छिरेको थियो रोडबाट, त्यो पुलमा निक्लेको हुन्छ नि ढलाई फुटेर, छड छिरेको थियो। अब गाडीले गल्ती गर्छ भने, गाडी टुटफुट हुन्छ भने, गाडी हुन्छ नि नचल्ने टाइपको, मेन्टेनेन्स अन्डर मेन्टेनेन्स छ तर हिँडाइरहेको छ भने 5000 फाइन छ होइन। अनि बाटोले गर्दा गाडी नचल्ने अवस्था भयो भने कति फाइन त, अनि कसलाई हान्ने त फाइन? त्यो पनि छ कुराहरू। ल साथीहरू, अब यस्तो बाटोमा हिँडेपछि परिरहेको छ, यस्तो यस्तो कुरा भइरहेको छ, यो चाहिँ कुनै ठुलो कुरा होइन। अब मान्छेहरूले ठुलो कुरा गराउन खोज्नुहुन्छ भने ठुलो कुरा अवश्य नै हुन्छ होइन, तर यो ठुलो कुरा होइन, नर्मल कुरा हो। यस्तो यो तलमाथि भनाभन कहिलेकाहीँ हात हात हालाहाल पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ त्यस्तो पक्षमा छैन, म भनाभन गर्ने पक्षमा नि होइन, म हात हालाहाल भन्ने पक्षमा नि होइन। मैले सुन्ने हो पहिला मजाले, अनि त्यसपछि आफूले मनको कुराहरू चाहिँ राख्ने हो, त्यति हो मेरो कुरा। यो लडेर झगडा गरेर एउटा कुरालाई तन्काएर कामै छैन केही पनि। सो भिडियो मनपर्छ भने लाइक गर्नु होला है त, अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नु होला। यति भन्दै म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार, अल the way from Dhakdai है त।